टफ रहेछ।
रोड टु युएफसीले आधिकारिक रूपमा नेपाली बाघ रविन्द्र ढाँट र न्युजिल्यान्डका फाइटर कासिम मर्डोच बीचको फाइट घोषणा गरिसकेको छ। यो ऐतिहासिक भिडन्त आउँदो अगस्त 28मा चीनको सङ्घाईमा हुँदैछ। तर फाइट हुनु अघि नै अक्टागन बाहिरिएको माहौलले निकै तातिएको छ। खेल व्यवस्थापक र आयोजकहरूले दुवै फाइटरहरूलाई यो भिडन्तबाट पछि हट्न वा फाइट फिर्ता लिनका लागि केही समयको अवसर दिएका थिए, तर मर्डोज र रविन्द्र दुवैले फाइट फिर्ता लिन साफ इन्कार गरिदिएका छन्। मर्डोजले त यहाँसम्म पनि भनिदिए कि रविन्द्रसँग भेट्ने मेरो सपना निकै पुरानो हो, म यसबाट पछि कुनै पनि हालतमा हट्दिनँ। आखिर मर्डोजले रविन्द्रलाई किन यति धेरै हल्का रूपमा लिएका छन् र नेपाली फ्यानको ध्यान तान्न उनले पछिल्लो समय अनेकौं हरकत गर्दैछन्। तर रविन्द्र ढाँट यसको कुनै पनि प्रतिक्रिया नदिई आफ्नै ट्रेनिङमा व्यस्त रहेका छन्। उनलाई थाहा छ, धेरै भुक्ने कुकुरले कहिले पनि टोक्दैन। यसको उदाहरण अघिल्लो सिजनमा भारतीय खेलाडी कोरेनलाई पराजित गर्दा बुझिसकेका छन्। कोरेनले पनि फुच्चे लगायत अनेकौं शब्द प्रहार गरेका थिए, रिङभित्रै ध्वस्त पारिदिन्छु भनेका थिए, पछि भने नराम्रोसँग पछारिए। रविन्द्र यही अनुसार आफ्नो मेहनतमा छन्। आजको यो भिडियोमा यसै विषयमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। सबैभन्दा पहिला बुझौँ यो फाइटको महत्त्व। रोड टु युएफसीको ब्यान्टमवेट विधाको यो सेमिफाइनल खेल हो। जसले यो खेल जित्छ ऊ सिधै फाइनलमा पुग्नेछ र युएफसीसँग आधिकारिक सम्झौता गर्ने नेपालको पहिलो फाइटर बन्न रविन्द्र मात्र एक कदम टाढा हुनेछन्। नेपाललाई विश्व एमएमएको मानचित्रमा एउटा बलियो पहिचान दिलाउने ऐतिहासिक अवसर हो। रविन्द्र ढाँटले यसअघि नै म्याटिक्स फाइट नाइटको च्याम्पियन बनेर रोड टु युएफसीको क्वार्टर फाइनलमा शानदार जित निकाल्दै ऐतिहासिक इतिहास रचिसकेका छन्। अब पालो भनेको सेमिफाइनलको रहेको छ। कासिम मर्डोस फाइटरलाई हराउन सके रविन्द्र युएफसीको फाइनलमा प्रवेश गर्नेछन्। करोडौँ नेपालीहरूको धड्कन रविन्द्रसँगै हुनेछ। दुवै फाइटर आफ्नो अडानमा अडिग छन्, कसैले पनि फाइट फिर्ता लिएनन्। अब अगस्त 28मा करिब नेपाली समयअनुसार 3:45 सङ्घाईको इन्डोर स्टेडियममा महासङ्ग्राम हुने भने पक्का भएको छ। मर्डोसको पुराना सपना र अनेकौं हरकतको अन्त्य रविन्द्रको मुट्कीले गर्नेछ भन्नेमा सम्पूर्ण नेपालीहरू फ्यानहरू विश्वस्त रहेका छन्। कुनै पनि सरकारी बजेट र सरकारी सहयोग बिना केवल आफ्नो आँसु, पसिना, कडा मेहनत र कोचहरूको र जुन ट्रेनिङ सेन्टरको चाहिँ बलमा रविन्द्रले नेपालको नाम विश्व मानचित्रमा पुर्याएका छन्। आउँदो भदौ 12 गते पुरा देश उनको समर्थनमा उभिनेछ। रविन्द्र ढाँटको जितको कामना गर्दै कमेन्ट बक्समा जय नेपाल लेख्न भने नबिर्सिनुहोला भन्दै आजको भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।